हामी चाहिँ अब यहाँ पाइप बिछाउँछौँ तलपट्टि। चाहिँ बलपाटा बजारमा माखै हुँदैन भन्ने मेरो पुरानै डाइलग हो। आन्टी मजाले काम पछाडि आफ्ना काममा व्यस्त। बलपाटा बजार क्या दामी सिन देखिन्छ होइन। बलपाटा बजारको काल भैरव इन्टरप्राइजेसदेखि नै म पहिला आएको थिएन नि, थाहा छ यता। हेलो नमस्ते, welcome back to my YouTube channel. स्वागत छ नयाँ दिनको नयाँ ब्लगमा साथीहरू। ब्लग स्टार्ट हुन्छ बलपाटा बजारको काल भैरव इन्टरप्राइजेसदेखि नै होइन। अनि शनिबार चाहिँ बलपाटा बजारमा माखै हुँदैन भन्ने मेरो पुरानै डाइलग हो। त्यसै अनुसार सायद माखा पनि छैन। अनि यता कुकुर मात्र छ, त्यो चोकमा देख्न सक्नुहुन्छ। अनि एउटा हजुरआमा बस्नुभएको छ। अनि यता छ रविन भाइ, अनि ऊ त्यहाँ छ जिरे सानोवाला होइन, म सानो साउजी यहाँको। अनि सो त्यही हो। अनि हामी एउटा सानो काममा गइरहेछौँ। त्यहाँ काममा जानका लागि चाहिँ एकजना भाइ आइरहेछ, त्यसलाई म वेट गरिरहेको छु। अनि त्यो भाइ पनि आइसक्यो, ऊ पछाडि ठ्याक्कै ब्याग ल्याएर पुगिसकेको छ होइन। तिम्रो सामानहरू लिनेछौँ, दिललाई दिनेछन् हामीलाई होइन। अनि त्यसपछि हामी त्यो सामानहरू लिएर सिधा त्यो काम गर्ने ठाउँमा जानेछौँ। र काम गर्ने ठाउँ चाहिँ कहाँ हो भन्ने कुरा म तपाईँहरूलाई अहिले चाहिँ भन्दैन, त्यहीँ पुगेर ब्लगलाई हेर्दै गर्नु होला। सो ब्लग चाहिँ इन्ट्रेस्ट हुनेवाला छ है त। अब हामीले सामान जक्सनहरू लिइसक्यौँ होइन। अब किल्ला पनि लिन्छौँ। अनि पाइप चाहिँ हाम्रो त्यहीँ छ, हामी त्यहाँ चाहिँ यो जक्सनहरू हाल्छौँ। भोलि ढलान हुनेवाला छ। अब हामी काम गर्दै ब्लग बनाउँदै जानेछौँ अगाडि होइन। हामी निस्किसक्यौँ साथीहरू काम गर्ने ठाउँतिर होइन। यसलाई मस्त सुत्नुहोस् है, हामी चाहिँ काम गरेर आउँछौँ, तपाईँ सुत्दै गर्नुहोस्। हतोडा छैन, 6-9 बजी यहाँ होला। यहाँबाट जाउँ।
कहाँ यहाँबाट बुझी
आन्टी मजाले काम पछाडि आफ्ना काममा व्यस्त छन्, त्यही हो।
हामी चाहिँ हेरेको हेरै हुन्छौँ।
पुरा सिक्स प्याक देखाएर ठिकै हो, ठिकै हो, देखाउ देखाउ।
सिक्स प्याक
त्यही हो साथीहरू, पछाडि हेर्नुहोस् बलपाटा बजार क्या दामी सिन देखिन्छ होइन। तर राम्रो चाहिँ एकदम राम्रो ठाउँ हो क्या चाहिँ। यस्तै हो साथीहरू होइन। अनि मौसम चाहिँ बेमान छ आज पनि। माथि आकाशमा आँखा त हेर्न सकिँदैन, तिरमिराउँछ, तर बादल लागेको छ। सायद 5-6 बजेसम्म चाहिँ गड्याङ गुडुङ भएर पानी चाहिँ पर्न सक्छ। पुरै बाफो बाफो टाइपको छ क्या, कस्तो पोलिने अलगै किसिमको गर्मी छ होइन। साथीहरू हामी चाहिँ पुग्न लाग्यो लगभग लगभग हाम्रो काम गर्ने ठाउँमा होइन। अनि पछाडि भागेश्वर जाने रोड, अनि यता बुवा बड्डाहरू बसेका छन् मजाले, पछाडि काले पनि छ। यो भवन चाहिँ कालभैरव मन्दिरको चाहिँ यता एउटा आवास गृह हो होइन। त्यहाँका भक्तजनहरू प्लस अब पाहुनाहरू बस्न लागि बनाउन लागि घर हो। त्यहाँ चाहिँ ढलान भोलि हुनेवाला छ, आज जक्सन हाल्नुपर्ने छ हामीले होइन। त्यही हो साथीहरू, हामी चाहिँ अब यहाँ पाइप बिछाउँछौँ तलपट्टि अनि जक्सन हाल्छौँ कोठाको सेन्टरमा होइन। अनि यहाँको सिन हेर्नुहोस् कम बब्बाल छ वरपर। अनि यो मन्दिरको यो चाहिँ आवास गृह हो, त्यही हो। अनि यहाँ बुवाहरू काम गरिरहनु भएको छ। त्यो साथीहरू कामसाम सकियो हाम्रो होइन, लगभग 2 घन्टा जति लाग्यो। फाइनली साथीहरू हामीले त्यो काम चाहिँ सकिहाल्यौँ होइन। अब हामी एकछिन हात धुन जान्छौँ, हात फोहोर छ, अनि त्यहाँदेखि हामी निस्किहाल्छौँ। मन्दिरनिर देखाउँछु म तपाईँहरूलाई मन्दिर चाहिँ कस्तो छ भन्ने कुरा देखाउँछु होइन। त्यो पछाडि चाहिँ भाइ पनि आइरहेछ, अगाडि पानीको धारा छ, म हात धुन्छु। यस्तै हो साथीहरू होइन। अब काम पनि सक्यो त्यहाँको, अनि हात मुख पनि धोएर म क्लिन भइसक्यो। मसँग मुख पुछ्नलाई रुमाल त छैन, तर अब आफै सुकिहाल्छ, हावा छैन।
के छ यो रुमाल यार? अरे हावाले सुकिहाल्छ, हावा दह्रो चलिरहेको छ, हावाले सुकिहाल्छ। अनि अब हामी गइहाल्छौँ फटाफट, ढिला नगरी एकैछिन मन्दिर घुमेर होइन। यस्तै हो। यहाँ चाहिँ ठुला ठुला ट्याङ्की रहेछन्, एउटा दुईवटा तिनवटा ट्याङ्की रहेछन् पुरै होइन। म यतातिर पहिला आएको थिएन नि, थाहा छ यता, योभन्दा पहिला आएको थिएन यार यता। बन्न लागेको घर चाहिँ त्यो हो। मन्दिरको केही सिनहरू देखाउँछु तपाईँहरूलाई, अनि हामी फेरि त्यसपछि चाहिँ गइहाल्छौँ यहाँदेखि है त। अब चाहिँ हामी यहाँदेखि निस्किहाल्यौँ साथीहरू होइन। अनि हामीले हतार पनि छ अलि, त्यो बयलपाटा छिटो पुग्नुपर्ने छ। सो अब चाहिँ मैले भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला। भेट्नेछौँ नयाँ ब्लगमा, त्यतिन्जेलसम्मका लागि take care, thanks for watching, bye bye.